भिजुअलाइज भइदिएन भने नबुझ्ने भनेको यही ठाउँमा मात्रै हो। अब सबैभन्दा पहिला हामीले आफूले गरेको ड्रइङ अन्तर्गतको त्यो ड्रइङबाट हुने इस्टिमेटलाई एकचोटि हेरौँ। हामीले बनाएको हेरेअनुसार चाहिँ डन्डीको डिटेल्समा स्टेयरकेसकोमा के के शब्दमा गरेको छ भनेर भन्दा जहाँ जहाँ तपाईँले फर्मवर्क लगाउनु भएको छ त्यही अनुसार छुट्याइदिएको छ। एकचोटि हेरौँ। मैले पहिलो नाम स्टेयरकेस अन्तर्गत रहेर यसरी ल्यान्डिङ भनेर दिएको छ। ल्यान्डिङमा दुईवटा डन्डी हुन्छ, एउटा बटम बार एउटा टप बार, होइन? बटम बारमा पनि बटम मेन बार हुन्छ, फेरि डिस्ट्रिब्युसन हुन्छ, फेरि त्यसमा पनि टप मेन बार अनि डिस्ट्रिब्युसन भइहाल्छ। फेरि फ्लाइट हुन्छ, अर्को शब्द ल्यान्डिङ सकेपछि फ्लाइट हुन्छ। फ्लाइट 1 र 3 को पनि bottom bar distribution, top bar distribution. Top bar भनेको मेन बार के, bottom main bar distribution, top main bar distribution भनेर बुझ्दा हुन्छ। अनि अर्को कुरा मैले देखिरहेको के पनि हो भने फ्लाइट 2मा पनि bottom bar distribution, top bar distribution भनेर गरेपछि काम भ्याइन्छ। क्वेसन के हो भनेर भन्दा यहाँ डन्डीको डिस्टेन्स कति लामो हुन्छ भनेर क्वेसन हो नि त ल्यान्डिङको, होइन? त्यसको लागि हामीले ड्रइङ हेर्न पर्छ। ड्रइङ एकचोटि स्टडी गरौँ। खुल्दैछ।
यो सबै युनिटले चेन्ज गरेछ एउटा एउटा गरेर कि युनिट्स मात्र चेन्ज गरे?
युनिटमा त चेन्ज गर्ने
युनिट मात्र चेन्ज गर्दा नि यस्तो आएछ, यस्तै आयो एमएममा भन्नु।
के आउँदो रहेछ, मिलेन भने चाहिँ स्केल मिलेन, स्केल मिलेन। उता कपी गरेर लाँदा कपी गरेर कन्ट्रोल सी गरेर कन्ट्रोल भी गरेर लगेर युएन इन्टर गरे हो, मिल्न पर्ने हो, मिलेन, त्यही नमिलेर हो।
हजुर, त्यही भएर युनिट कि अब सब युनिटलाई एमएममा चेन्ज गर्नु पऱ्यो कि
मलाई वाट्सएपमा हालिदिनु त, म एकछिन चेक गरिदिन्छु। यहाँ हेर्नु होला, यसमा डन्डीको विषयमा स्टेयरकेसको बारेमा तपाईँहरू सबैजनालाई फ्लाइट टु लेन्थ थाहा छ, लाइन निकालिसकेको छ नि त। ल्यान्डिङको लेन्थ पनि थाहा छ, ल्यान्डिङको ब्रेथ पनि थाहा छ, ल्यान्डिङको लेन्थ पनि थाहा छ, तपाईँलाई सब थाहा छ। यो ल्यान्डिङको यो ठाउँमा जस्तो सबभन्दा ठुलोवाला लिनु 4 फिट 3 इन्चलाई, त्योभन्दा सानो नलिनु। 4 फिट 3 इन्च ल्यान्डिङको लेन्थ हो भने यसको लागि लाग्ने डन्डीको लेन्थ कति हुन्छ ल भन्नुहोस् त। अब त हेरेर भनिदिन्छ होला केटाहरूले।
क्लियर कभर।
क्लियर कभर घटाइदिने, दुई साइडको बेन्डिङ जोडिदिने, होइन? होइन, वालमाथि रेस्ट हो त्यो, वालमाथि रेस्ट छ। सेक्सन हेर्दाखेरि त्यस्तो छ नि होइन, सेक्सन यहाँ हेर्नु त वालमाथि रेस्ट। तपाईँलाई यो ल्यान्डिङको यो ओभरअल डिस्टेन्स थाहा भइहाल्छ। त्यो डिस्टेन्स बटम बार ऊ यस्तो हुक यस्तो आएर यताबाट आएर यता माथि हुक त जाँदैन, तर लिइदिनु, हुक दुवैतिर लिइदिए के भन्दैन होइन। जस्ट टोटल डिस्टेन्स 4 फिट 3 इन्च रहेछ, क्लियर कभर दुई साइड घटाइदिनु, क्लियर कभर घटाइ सिधा डिस्टेन्स आयो अनि हुक लिइदिनु।
सर, यसमा एलडी हुँदैन?
एलडी हुँदैन, यो एलडी ल्याप हुने भनेर तलतिर मात्रै हो, तलतिर यो बिचमा बिचमा कता कता हुन्छ। अब अहिले यसको डिस्टेन्स एलडी हुनुपर्ने ल्याप हुनुपर्ने भनेको चाहिँ डन्डी धेरै
सर, यस्तो केसमा एलडी हुन्छ सर?
बारबाइनिङ स्केड्युल गर्न बाँकी छ। एकचोटि त्यो बेलासम्म कुर्ने कि
मेरै भयो।
भोलिसम्म कुर्यो भने म भनिदिन्छु यसको जे होस् एलडीको केसेसहरू, ल्यापको केसेसहरू। अब त्यसो भए त्यो डन्डीको डिस्टेन्स आउँछ भने यहाँ हेर्नुहोस् त, मैले यहाँ राखेको डिस्टेन्स हो 4 फिट 1 इन्चमा 3 इन्च जोडेको छु है। अब यो खास गर्न चाहिँ यो कसरी गर्ने भन्ने कुरामा सबसे हायर डिस्टेन्स लिँदा त 4 फिट 4 इन्च लिँदा हुन्छ नि त, के 4 फिट 3 इन्च 4.25 हुन्छ है। 4 फिट 3 इन्च भनेको माइनस क्लियर कभर भनेको आधा आधा इन्च 1 इन्च घटायो हुन्छ, 0.083 घटायो हुन्छ, प्लस हुक जोडिदिउँ न त होइन। हुक त त्यो 5 इन्चको स्ल्याब छ, 5 इन्चमा माथि तल घटाउँदाखेरि 1 इन्च घटायो 4 इन्च हुन्छ, 4 इन्च इन्टु 2 गरिदिनुहोस्, 0.33 इन्टु 2। हुन त एकतिर मात्रै बेन्ड हुन्छ यसको, तर दुईतिर लिने हो कि भन्ने कुरा, दुईतिर नलिने भयो भने नलिने केही भएन। 4 फिट समथिङ आयो। नम्बर निकाल्नुलाई 12 एमएम डन्डी मेन बार थाहा छ त 28वटा कसरी आयो थाहा हुन्छ यो? त्यही 4 fit 4 inch 3 inch divided by spacing गरिदिनु। जस्तो यहाँनिर के लेखाएको छ भने दुईवटा ल्यान्डिङ भएकोले इन्टु 2 गरेर 28वटा राखेको छ।
मेरो भनाइ बुझ्नु होला, तपाईँले यहाँनिर इक्वल्स टु गर्नुभयो, हेर्नु है, यो बाहिरपट्टि इक्वल्स टु 4 फिट कति रे 3 इन्च होइन, माइनस क्लियर कभर भनेपछि 4 फिट 2 इन्च मात्रै हुन्छ नि त खास होइन। डिभाइड बाई स्पेसिङ कति छ अरे 4 इन्च 6 इन्च त्यस्तै दिएको छ। मेन बारको स्पेसिङहरू 4 इन्चको होला, 0.33। यो 12.63 आएको भएर यहाँ 14वटा लिएको हो प्लस 1 गरेर। 12.63 भनेको त 13 त लिन पऱ्यो नि, 13 प्लस त गर्नु पऱ्यो, 13 प्लस 1 गऱ्यो भने 14 हुन्छ।
13 त।
त्यो यहीँ लिएको। यो किन आयो, यो 8को डन्डी कहाँबाट आयो भन्ने कुरा यहाँबाट ड्रइङमा हेर्नु। यहाँ हेर्नु है, 12 एमएमको डन्डी 4 inch center center spacing main bar, distribution bar सबै 8 एमएमको, डिस्ट्रिब्युसन 8 एमएम, अनि मेन बार 12 एमएमको बटम के भन्छ अरे डिस्ट्रिब्युसन बार 8 एमएमको। टपमा पनि त्यही नै हो, मेन बार 12 एमएमको, डिस्ट्रिब्युसन 8 एमएम। त्यस भए तपाईँ यहाँनिर आउनुभयो भने मेन डिस्ट्रिब्युसन मेन डिस्ट्रिब्युसन बुझ्नुभयो। अनि यो मुनिपट्टि बटम बार आएपछि टप बार फरक हुन्छ त? टप बार केही फरक हुने कुरै भएन, बटम र टप त सेमै हुने। कस्तो सजिलो भइगयो त। बटम बारको डिस्टेन्स निकाल्नु पऱ्यो पहिला। सर डायमिटर थाहा छ, नम्बर थाहा छ, डिस्टेन्स थाहा छ सर। अब डिस्ट्रिब्युसन बारको डिस्टेन्स, डिस्ट्रिब्युसनको पनि त त्यही लिनु न, यही कन्ट्रोल सी कन्ट्रोल भी गर्नु, किन घटाएर लिनु त? घटाउने भए त 4 फिट 1 इन्च छ, 4 यसैमा यो 4 फिट 3 इन्च लिएको ठाउँमा 4 फिट 1 इन्च लिइदियो भने काम भइहाल्यो। घटायो भने म नघटाउनु। 18वटाको ठाउँमा यो 18वटा कसरी आयो भन्दा 6 इन्चको स्पेसिङ हो, यो 4 इन्चको स्पेसिङ भएको हुनाले यसरी आयो। यो 9वटा मात्रै आयो नि त एउटामा, दुईवटा गरेर यसरी आयो। डिस्ट्रिब्युसन चाहिँ त्यस्तो भयो। टप बारको हेर्नु, बटम आएपछि टप आयो सिधै। सर फ्लाइट 1 र 3 रे, फ्लाइटको बटम आउँछ डिस्ट्रिब्युसन आइहाल्छ, बटम मेन बार आउँछ डिस्ट्रिब्युसन आइहाल्छ, टप मेन बार आउँछ, बटम आएपछि टप भ्याइयो कि कपी पेस्ट हो। अनि फ्लाइटको बारेमा कुरा गर्दाखेरि फ्लाइट बटम आउँछ, bottom main bar distribution, top main bar distribution, त्यही हो कुरा। अब सर कहीँ बुझेन भने एकचोटि गरेर हेर्नु, डेमोन्स्ट्रेट ट्राई गर्नु, सर बुझेन तब फेरि पनि गरौँला। यहाँ स्टेयरकेसको अलिकति भिडियो हेर्ने प्रयास गरौँ, केही कुरा थाहा पाइएला नि त होइन। स्टेयरकेस रेइन्फोर्समेन्ट डिटेल तपाईँहरूलाई अस्ति नै भनेको थिएँ नि, 3 डेटको इन्सपिरेसन। यहाँ अगाडि आएर सब्सक्राइब गरेर आएको थिएँ, त्यहाँ चाहिँ फुङसुक वाङडो भनेर भनेको थिएँ क्या, रियलमा चाहिँ सोनाम वाङचुक भनेर होइन। अब यो चाहिँ यसले के गराएछ भनेपछि डबल जाली लगाएको छैन होला, सिङ्गल जाली लगाएको छ होला। यो कतिको राम्रो देखाएको होला त यार। यहाँ हेरौँ है पहिला, जाने म हेर्छु ल यो।
हुन्छ सर,
ल
गरिन्छ यो एक्सपोर्ट र क्वालिटी।
हस् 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 ल बाई। यहाँ हेर्नु त बटम पुरै आयो, तर यसले टप पुरै ल्याएको छैन फ्लाइटमा चाहिँ। अब यो डिस्टेन्स लामो हुँदा डगलेगमा चाहिँ त्यो लागु गर्दा ठिकै हो, अब ओपन वेलमा चाहिँ सायद नगर्दा पनि होला। डगलेगमा त यो धेरै लामो हुन्छ नि त। हामीसँग भएको स्टेयरकेस कुन हो? ओपन वेल हो। त्यहाँनिर हेरौँ त, अल्टरनेसन चाहिँ कतिको बुझ्न सकिन्छ हेरौँ न। अब यो बटममा जसरी दौडाए यहाँ त्यही त त्यसरी दौडाए भन्नु मैले केही छैन। त्यही भएर बटम बारको डिस्टेन्स निकाल्नु, ल्यान्डिङको बटम बारको मेन डिस्टेन्स निकाल्नु भन्यो भने निकाल्न सकिहाल्छ, टप बार निकाल्न आइहाल्छ भनेपछि
सर नोजिङ पनि जोड्नुपर्छ होला।
नोजिङ त्यहीँ ल्यापिङमा जोड्दा हुन्छ नि, ल्यापिङको कुरा भोलि गरौँला।
यसमा फरक।
भोलि होइन आजै गर्न सकिन्छ जस्तो छ, भ्याउला जस्तो छ टाइमले हेर्दा। एकचोटि हामी हेरौँ नोजिङ बार, त्यही यसमा ल्याप हालेपछि नोजिङ सोजिङ भ्याइहाल्छ।
ल्याप चाहिँ जान्नुपर्छ, ल्याप कहाँ आउँछ, के आउँछ, कतिवटा आउँछ भर्याङमा, त्यति जाने पुग्छ। कहाँ नि यहाँसम्म आयो, एकचोटि ब्याक जाउँ है एकचोटि, यहाँ पनि अलिक ठिकै जस्तो लाग्थ्यो। यसले चाहिँ स्टेयरकेसकै छुट्टै बेस बनाएर ल्याउँदैछ कि। यो बटम मेन बार होइन त यो, त्यो बटमबाट आएको यता आएर टप भइदिए, टप बनाइदिइरहेको छ, अल्टरनेसन हो। यो डिस्ट्रिब्युसन बार हो, बेन्ड हुन्छ नि फेरि यो, यता बेन्ड यता बेन्ड हो, दुई कर्नरमा ऊ यहाँ नि बेन्ड हुन्छ, यहाँ पनि बेन्ड हुन्छ कि। बेन्डिङ बुझ्नुभयो? बेन्ड अफ बार त्यो स्ल्याबको थिकनेसमा डिपेन्ड गर्छ, त्यही भएर 4 इन्च 5 इन्चको थिकनेस छ, त्यसको आधारमा 1 इन्च घटाइदिनु भनेपछि 5 इन्चकोबाट 1 इन्च घटाए 4 इन्च हुन्छ, त्यो बेन्डिङ 4 इन्च हुन्छ क्या। अब यही नोजिङको आउँदैछ। अब यो टप बार हो है, ल्याब त उतैबाट लिएर आएको छ, यो स्पेस हो भएपछि यो यसरी बुझ्नु होला, यो अल्टरनेटिभ हुन्छ जहिले पनि, bottom to top, bottom to top. Lap हाल्यो नि त यहाँ होइन, ल्यापिङ हाल्दै लिएर आएको छ नि, ल्याप जति सबै माथि हाल्यो, उसले यतिमा राख्न सकेन, पुरै उतै कुनैबाट लिएर आयो, कुनाभन्दा पनि यहाँबाट पुग्ने डिस्टेन्स कति चाहिन्छ भन्ने कुरामा हाम्रो कोड अनुसार 50 डायबाट 70 डायमिटरसम्म डिस्टेन्स राख्ने भनेको छ। यो टप डिस्ट्रिब्युसन हाल्दैछ। केही कुरा चाहिँ यसले पनि बुझाएको छ है, त्यही भएर सायद केही न केही बुझ्न सकिन्छ होला। अरू हामीले सुरुमा हेरेको भिडियो यो पनि थियो क्या हो। यसलाई ल्यान्डिङ सम्झिनु होइन, यहाँको बटम डिस्ट्रिब्युसन के अरे बटम मेन बार र डिस्ट्रिब्युसन केस हेर्नु है अहिले। अब यो जसरी यता आएको छ माथि त त्यस्तरी नै हुन्छ नि त, हेर्नु है, यो तल मात्र आयो होइन अहिले, माथि पनि त भयो नि। अनि यो बटममा मेन बार भने यो, बटम डिस्ट्रिब्युसन भने यो, अनि टप मेन बार भनेको यो, टप डिस्ट्रिब्युसन भनेको यो। अब डिस्टेन्स कहाँ फरक हुन्छ सोच्नु, कुरा बुझ्नुभयो? यो बटम मेन बार यो निलो छ नि, निलो, यो बटम मेन बारको यहाँबाट लिएर यहाँसम्म डिस्टेन्स सम्झिन यो कुनासम्म, यहाँबाट लिएर यहाँसम्म डिस्टेन्स जति छ टप मेन बार यो अहिले यो हेर्दा त यहाँ तपाईँले यहाँ नोजिङ हालेपछि नोजिङले यता अलिकति आउँछ, तर नोजिङ पनि त हामीले लिन्छौँ नि त, हामीले ल्याब बाहेकको त लिन पाइयो नि त। यहाँबाट लिएर यहाँसम्म गयो भने अनि यहाँबाट आएर यहाँसम्म जति डिस्टेन्स हुन्छ, यहाँबाट लिएर त्यहाँसम्म गयो त्यति नै त डिस्टेन्स हुन्छ। अनि बटम मेन र टप मेन बारको डिस्टेन्स बराबर। अनि बटम डिस्ट्रिब्युसन भनेको यो पहेँलो डन्डी यहाँबाट लिएर ऊ पल्लो छेउसम्म जति डिस्टेन्स छ, यो डन्डी पनि यहाँबाट लिएर त्यति नै डिस्टेन्स होइन। अनि बटमको जे यहाँ हुन्छ टपमा कपी गरिदिनु, कुरै सिद्धिन्छ। एकचोटि हेरौँ, अब यहाँ पनि हेर्नु है, यो बटम डिस्ट्रिब्युसन राखिसक्यो नि है। बटम मेन भनेको रातो, टप मेन भनेको यो निलो, बटम डिस्ट्रिब्युसन भनेको यो पहेँलो। टप हेर्नु अब टप पनि राखिसकेको छ, सक्छ। अल्टरनेटिभ हुन्छ क्या, बटम जहाँ राख्यो त्यसको ठिक माथि टप राखिँदैन, तर बटम जहाँ परेको छैन त्यो ठाउँमा टप राखिन्छ क्या। त्यही भएर त यस्तो भएको नि, यो बटमको माथि टप भयो नभएको नि यो बिचमा किन आयो त होइन, अल्टरनेटिभ गरे त हो नि। अब यो ल्याबको कुरा अलग हो, ल्याब कहाँ कहाँ आउँछ भनेर लेखिदिए त काम सकिएको।
यसमा त पेयर पनि जोड्नुपर्छ।
नमस्ते, बसौँ होला एकछिन। यो नोजिङ भयो होइन। अब मैले अघि के भने थाहा छ, बटमको डन्डी मेन बारको जति डिस्टेन्स आउँछ टपको डिस्टेन्स यो नोजिङ सुद्धै त जोडिन्छ नि त। टपको डिस्टेन्स यहाँसम्म ल्याउँदा त त्यो अहिले हेर्दा त यहाँबाट अलिअलि बाहिर जस्तो देखिन्छ, तर यो टप आउँदा त लगभग त्यही रेन्जमा आउनु पऱ्यो नि त, किनकि तपाईँको राइजर त यतातिर कतातिर इन हुन्छ राइजर, हेर्नु होला। त्यही भएर ल्याब मात्र एक्स्ट्रा डिस्टेन्स लिनुपर्छ। अब यसले के गरेको छ, डिस्ट्रिब्युसन बार यहाँ तलको यो बिचमा खाली छ नि त टप बारको रेन्जमा, यो त डगलेगको लागि ओके हुन्छ होइन, तर ओपन ओइलको लागि फेरि पनि। अब यो भनेको गरे नि भयो नगरे नि भयो, ठिक छ कुरा।
गर्दैन सकेन।
यो ढलान गरेर हुन्छ नि त। अब कहाँ नि यहाँसम्म आएर इन्ड हुने हो, तपाईँले यहाँ गरिरहेको खेल
त्यो चाहिँ सर कसरी राखेको हुन्छ त्यो?
के है?
अब अचेल त ढलान गर्छ होइन, त्यो रडै नराखिकन त्यो पनि इँटाको लगाएर राखिदिन्छ नि अहिले त इँटाको लगाएर राख्छ। तर अब त्यहाँ खास गरी रड लगाउँदाखेरि त त्यहाँको रड क्यालकुलेसन गर्दा चाहिँ कहाँबाट कसरी गर्ने भन्ने कुरा चाहिँ अहिले।
त्यहाँ स्टेप जहाँ जहाँ परेको छ स्टेपको आधारमा डिस्ट्रिब्युसन बार प्रोभाइड गर्ने, अनि त्यसको आधारमा अनि त्यहाँ हालिदिने, त्यो चाहिँ गर्न सकिन्छ।
त्यही त, अब अहिले त नयाँ डिजाइनका अब त्यो तलको स्ल्याब नभइकन माथि जस्तो खुड्किला छ तल पनि त्यस्तै खुड्किला भएको सिँढी हुन्छ नि त अहिले त डिजाइनमा त हो, त्यस्तो खालको पनि अलिकति।
रिङ हाल्छ, भर्टिकल रिङ, होरिजेन्टल रिङ।
त्यही त। अब यो त स्ल्याबको त त्यहाँ कुरो आएन, किनभने माथि र तलको सिँढी यस्तो हुन्छ, माथि पनि सिँढी जस्तो टेक्ने जस्तो तल पनि त्यो झरेर आउँछ कि।
उहाँले के भन्नुभयो थाहा छ तपाईँ साथीहरूले बुझ्नुभयो? ऊ यस्तो, यो यस्तो सिँढी, यसले ढलानै यसरी हुने कि
हो त्यस्तो। अब यहाँ ढलान त्यसरी हुन्छ।
स्लोप ढलान भयो नि त। अब तिनीहरू तपाईँले हेरिरहनु भएको त यो त यस्तो ढलान भयो भने के गर्ने भन्नुभयो, सोध्नु भयो।
अब यहाँ माथि पनि अर्को त्यसरी नै आउँछ, त्यहाँ यसरी नै आउँछ,
त्यसरी नै आउँछ। रिङ हाल्नु यहाँबाट
एउटै रिङ बनाउँछ होइन सर यो?
एउटै बनाउनु सकिन्छ भने राम्रो, नभए ऊ यो यस्तो रिङ एउटा बनाउने, यस्तो रिङ अर्को बनाउने, त्यो त बनाउनु सकिन्छ नि त। रिङ बनाउने, यहाँबाट डन्डी दौडिहाल्छ स्पेसिङमा 1 2 3 1 2 3, यता पनि त होला नि त, 1 2 3 1 2 3,
हो, यहाँ पनि यहाँ चारटै रड आउँछ नि होइन जाँदाखेरि? ठिक हुँदैन, तर राखिराखेको हुन्छ।
चारवटा आवश्यकता त हुँदैन, राख्यो भने हुन्छ। यस्तो सिँढी ठ्याक्कै भन्दा ऊ यस्तो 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 सिँढी नै यसरी बनाएको हुन्छ नि, देख्नु भएको छ कि छैन?
यस्तो सिँढी चाहिँ सर, यो यता भने जस्तो चाहिँ।
सही हो। ल यो कहानी भ्याएपछि पहिलो तलासम्म जाने बिम, पहिलो तलामा जाने पिलर, पहिलो तलामा जाने भर्याङ, पहिलो तलाको स्ल्याब, दोस्रो तल्लातिर चाहिँ मैले तपाईँहरूलाई नै जिम्मेवारी सुम्पेँ। त्यसरी
मेरो त अब स्ल्याब राखिरहेको छ।
हो। अब सरोजलाई गाह्रो भयो भने तपाईँ गर्दै आउँदाखेरि कुन पोइन्टमा पुग्नुभयो सुरुवात गर्न?
त्यो भिडियो नै छैन त सेकेन्ड डेको यताउता।
ए इस्टिमेटको सेकेन्ड डेको कुन कुनमा रहन्छ?
सेकेन्ड डेको
छ होला।
छ।
वाट्सएपमा चाहिँ छ।
वाट्सएपमा।
वाट्सएपमा छ क्या? त्यो ड्राइभमा।
यता ड्राइभमा।
तपाईँले के हाल्नुभयो यहाँ टाउकोमा?
हो र।
सेतो सेतो छ त।
उसले चराले हालेछ।
हो, टाउकोमा
उताको ठ्याक्कै चराले हाल्दैछ।
झारिदिन्छ कहिले काहीँ, उयो त पोलतिर बसिरहेको हुन्छ नि।
हो।
ल कहानी यो भयो। अब भोलिबाट हाम्रो टास्क अर्कोमा सुरु हुन्छ।